काठमाडौँको साँझ सधैँजस्तै चहलपहल भरिएको थियो। बसन्तपुरको गल्लीमा बत्तीको उज्यालो, चिया पसलको धुवाँ र मानिसहरूको भिडले आफ्नै कथा बोकेर हिँडिरहेको देखिन्थ्यो। भिडबीचमा म हिँडिरहेको थिएँ, तर मेरो मन भने निकै खाली महसुस भइरहेको थियो। कारण एउटै थियो, तिमी। मलाई थाहा छ, तिमी मेरो होइनौ। हाम्रो सम्बन्धमा कहिले नामको पहिचान थिएन, अधिकारको त झन परैको कुरा। तर मेरो मनले मानेन। म तिमीलाई त्यति नै माया गर्न पुगेँ, जति एउटा पत्नीले पतिको गर्छे वा एउटा प्रेमिकाले आफ्नो जीवनसाथीलाई गर्छे। तिमीलाई भेटेको त्यो पहिलो दिन अझै पनि सम्झना छ। असन बजारमा म किताब किनिरहेकी थिएँ। भिडमा तिमी मेरो छेउबाट गुज्रिँदा हल्का धक्का लागेको थियो। म तिमीलाई अपरिचित ठानेकी थिएँ, तर मेरो मुस्कानमा केही त्यस्तो थियो जसले मेरो मनलाई समातेको थियो। त्यो दिनदेखि हामी बीच भेटघाटहरू बढ्दै गए। चिया पसलमा बस्ने, दरबार स्क्वायरमा हिँड्ने र गाईघाटतिर नदी किनारमा गएर कुरा गर्ने। तर प्रत्येक पल मलाई भित्रभित्रै सम्झाइरहन्थ्यो, तिमी मेरो होइन, तिमीलाई माया गर्न पाउने अधिकार मैले पाएकी छैन। तिमीले कहिले स्पष्ट भनेनौ कि तिमीलाई म प्रति के लाग्छ। कहिले तिमी नजिक आउन खोजे जस्तो लाग्थ्यो, कहिले टाढा, तर मेरो मन भने तिमीमा बाँधिएको थियो। तिमीलाई हेरिरहँदा लाग्थ्यो, संसारमा अरू केही चाहिँदैन। तर घर फर्केर जब एक्लो अँध्यारो कोठामा बस्थे, सोच्थेँ, के यो माया केवल मेरो मनको खेल हो? काठमाडौँको सडकमा हामीसँग बिताएका पलहरू अहिले पनि आँखामा झलझली आउँछन्। त्यो बाग बजारको पुरानो पुस्तक पसल, जहाँ तिमीले मलाई कविता पुस्तक उपहार दिएका थियौ। त्यो रत्न पार्कको पार्क, जहाँ हामीले नदिएका उत्तरहरूको मौनता साटेका थियौँ। हरेक ठाउँ, हरेक स्मृतिले मलाई फेरि तिमीमा फर्काइदिन्छ। तर दुःख यही छ, तिमी मेरो जीवनमा भएर पनि मेरो जीवनको होइनौ। एक दिन तिमीले हाँस्दै भनेका थियौ, हामी बीच सबै कुरा कस्तो सजिलो छ है, नाम दिनुपर्ने झन्झट पनि छैन। मैले त्यति बेला केही भनेकी थिइनँ, तर भित्रभित्रै मन रोएको थियो। म चाहन्थे त्यो सम्बन्धलाई नाम दिन, अधिकार चाहन्थे, जसले गर्दा म निश्चिन्त भइकन भनिहाल्न सकूँ, यो मेरो हो। तर साँचो यथार्थ के थियो भने त्यो अधिकार मैले कहिले पाउने थिइनँ। त्यसपछि तिमी बिस्तारै बिस्तारै टाढिँदै गयौ। फोनमा कुरा कम भयो, भेटघाट हराउन थाल्यो। म भित्रभित्रै बुझ्थेँ, तर स्वीकार्न सक्दिनँ थिएँ। मलाई लाग्थ्यो, अझै पनि तिमी फर्केर आउनेछौ, तर काठमाडौँको भिडमा जति खोजे पनि तिमी फेला पर्नै छाड्यौ। आज म फेरि सोही गल्लीमा हिँडिरहेकी छु। चारैतिर नयाँ अनुहार छन्, तर मेरो आँखा तिमीलाई मात्र खोजिरहेको छ। बसन्तपुरको मन्दिरमा धुपको गन्ध, सडकमा बज्ने सारङ्गी अनि भिडको आवाजबीच पनि मेरो मनभित्र एउटा मात्र आवाज छ, तिमीलाई माया गरेको कुरा के तिमीले महसुस गर्यौ त? सायद तिमीले महसुस गर्यौ, तर बेवास्ता गर्यौ, या सायद तिमीले कहिले अनुभूतै गरेनौ। जे भए पनि मसँग बाँकी छ स्मृतिहरू र त्यो अधिकार नभएको माया। कहिलेकाहीँ लाग्छ, अधिकार नभएको माया झन गहिरो हुन्छ, किनभने त्यो माया केवल पर्खाइमा बाँच्छ, कल्पनामा बाँच्दछ र अँध्यारोपनमै सुन्दर देखिन्छ। काठमाडौँ अझै पनि पुरानै छ, भिड, चहलपहल, हल्ला। तर मेरो मनमा भने एक खालीपन छ जसलाई कुनै कुरा भर्न सक्दैन। म हरेक साँझ सोच्छु, किन आफ्नो हुन नसक्ने कुरा नै झन प्रिय लाग्छ, तर जवाफ पाइन्न। सायद जवाफ तिमीसँगै छ, कतै काठमाडौँको अर्को कुनामा। तर मलाई थाहा छ, अब त्यो जवाफ म कहिल्यै पाउँदिन। र पनि त्यो माया म भित्र जीवितै रहनेछ, अधिकार नभएको माया, तर संसारको सबैभन्दा साँचो माया।